सम्पूर्ण मित्रहरूलाई हार्दिक नमस्कार छ। मित्रहरू, यो भिडियो चाहिँ मैले धरानवासीहरूको लागि बनाइरहेको छु है। अहिले मैले तपाईँको चाहिँ नि मेयरको पदबाट राजीनामा दिएर माथि कानुन बनाउने ठाउँमा देशलाई बचाउनु पर्ने देखेर देशभर भएका भ्रष्टाचारहरूलाई रोक्नका लागि माथि जाने निर्णय गरेर चाहिँ नि चुनाव लड्नका लागि तयार गरिरहेको छु। र यतिखेर यताकता एक दुईजना मान्छेहरूले म चाहिँ यस्ता भ्रमहरूलाई फैलिनभन्दा पहिला नै रोक्न चाहन्छु। त्यसो भएको कारणले एउटा सानो भिडियो बनाएको, नत्र नबनाउँदा पनि हुन्थ्यो, सबैलाई थाहा छँदैछ। तथापि त्यो मिडियामा चाहिँ भ्रम नफैलियोस् भन्न खातिर यो भ्रमलाई त चिरिहाल्नुपर्छ। म त श्रम गर्ने मान्छे हेर्नुहोस्, त्यसो भएको कारणले गर्दाखेरि त्यो भ्रमलाई चिर्नका लागि मात्रै हो। यहाँ एक दुईजना म त नाम चाहिँ लिन मन लाग्दैन, त्यस्ता अलिकति झ्यास पात्राहरू भन्छु। के भनिरहेछन् भन्दाखेरि हर्क साम्पाङ जाने बित्तिकै पानीको सर्टेज भयो। पानीको सर्टेज किन भयो, कतै राजनीति त भएको छैन भन्दै रहेछन्। म त्यस्ता मान्छेहरूलाई भन्न चाहन्छु, तपाईँहरूको मनमा होला त्यस्तो खालको होइन, दूषित, तपाईँहरू दूषित राजनीति गरेर आएको मान्छे है। हिजो तपाईँको चाहिँ नि अनेक परी गरे हो सत्ताको लागि, मान्छे मार्नेदेखि लिएर हरेक कुरा गरेर आएको मान्छे हो। त्यसो भएको कारणले गर्दाखेरि तपाईँहरूबाट त्यो दूषित राजनीति हुनसक्छ, तर मेरो बाटो कहीँ कतै त्यस्तो छैन। म सम्पूर्ण रूपमा सेवाभावले राजनीतिमा आएको छु। मेरो मनमा कहीँ कतै त्यस्तो छलकपट हुँदैन। यहाँहरू सबैजनालाई म भन्न चाहन्छु, यो खालको तपाईँको दूषित राजनीति नगर्नुहोला। मैले जोडिदिएको पानीका होइन मुहानहरू, बनाइदिएका पानीका ट्याङ्कीहरू, संरचनाहरू, यी सारा कुरा सारा संसारले देखिरहेको छ। त्यसै पानीको तपाईँको चाहिँ नि हाहाकारको स्थितिलाई मैले यो सहज स्थितिमा ल्याएको हो र होइन नि। त्यतिखेर तपाईँहरूले कुनै तपाईँको सहयोग गर्नु भएन। जो जतिले मलाई यस्तो खालको भन्दै हुनुहुन्छ, तपाईँहरूले त केही सहयोग गर्नु भएन। तपाईँहरूको दलबाट त मुद्दामाथि मुद्दा मलाई लाउनु भयो है, खेदाको खेदाकै गर्ने खालको गर्नुभयो, तर सक्नु भएन है। त्यत्रो टाढोबाट पानी लिएर आउँदाखेरि आएकै दिन तपाईँको मुद्दा लाउने मान्छे त तपाईँको पार्टीको क्यान्डिडेट छ अहिले तल, तपाईँको चाहिँ नि यो के भन्छ अरे 17 को अध्यक्ष अहिले है। ती मान्छेहरूले त मलाई मुद्दा लगायो, त्यो पानी लिएकै आइपुगेकै दिन 3 दिन जङ्गलमा सुतेर त्यत्रो दुःख गरेर सारा तपाईँको दुनियाँलाई थाहा छ। त्यस्तो गरी गरी पानी ल्याउँदाखेरि मुद्दा र मामिला मात्रै लगाइराख्ने त्यो खालको मान्छेहरू हो तपाईँहरू। त्यसो भएको कारणले गर्दाखेरि जनतालाई सबैलाई थाहा छ, तर भ्रम नफैलियोस् भन्न खातिर हो। अहिले मैले बनाइदिएको संरचनाहरू सञ्चालन गर्न राम्रोसँग चाहिँ नि त्यसलाई चाहिँ नि व्यवस्थापन गर्न सकिराखेको अवस्था पनि छैन तपाईँहरूले, त्यो खालको होइन अवस्था छ। त्यसले गर्दाखेरि सञ्चालन राम्रोसँग गर्नुहोस् है। कहीँ कतै ट्याङ्करलाई फेरि कुदाउनका लागि षड्यन्त्र गरिराखेको त होइन तपाईँहरूले है। तपाईँहरूकै तपाईँको चाहिँ नि त्यो अहिलेको क्यान्डिडेट छ नि होइन, तारा कि खोइ के जति लिएर हिँड्ने ती मान्छेहरूको पालामा ती मान्छेहरूले चाहिँ नि तपाईँको चाहिँ नि ट्याङ्करमा पानीको व्यवसाय गर्ने साथीहरूलाई सहज गराउनका लागि टेबलभरि तपाईँको चाहिँ नि ट्याङ्करको नम्बर राखेर पानी ट्याङ्कर कुदाउनेहरू हो नि त तपाईँहरू त। त्यो पानीको ट्याङ्कर व्यवसायलाई मैले मरौन्जेलसम्म तपाईँको चाहिँ नि कहीँ कतै होइन जनतालाई चाहिँ मैले धाराबाट पानी खुवाएँ। ट्याङ्कर व्यवसायीहरू पनि रुष्ट हुनुभयो होला, त्यसो नगर्नुहोस् होइन, किनभने जनतालाई सेवा सुविधा दिनपर्छ, जनताको सेवा सुविधामाथि राजनीति गर्नु हुँदैन भन्ने हो। मैले त्यहाँ तल के देख्दै थिएँ भन्दाखेरि तल के अरे तल त्यो उसमा होइन त्यो इनारहरू खनिएको त्यो प्रदेश सरकारले खन्या हो त, त्यसको इनिसिएटर त म हो, त्यसको सुरुवातकर्ता, त्यसको निवेदन दिने हरेक कुरा गर्ने त म हो नि त होइन, मैले गरे होइन र। तर पछि गएर के भयो त भन्दाखेरि त्यो टेक्निकल अडिट गर्नुपर्छ क्या। टेक्निकल अडिट भनेको चाहिँ 4 इन्चको पाइप लेखेकोमा 4 इन्चको छ कि छैन, पानी यति निकाल्ने भनेर भनेको हुन्छ त्यति निक्लेको छ कि छैन भन्ने टेक्निकल अडिट गरेर जोड्नुपर्छ भनेर भनेको थिएँ मैले है। त्यो टेक्निकल अडिट गर्न डराउने होइन। अनि त्यसो हुँदा चाहिँ के हुन्छ भन्दाखेरि टेक्निकल अडिट गर्न जब मान्छे डराउँछ त्यहाँनिर करप्सन भएको भन्ने बुझिन्छ क्या। उहाँहरूले के अरे एउटा पम्प ल्याउनु भयो, त्यो पम्प पनि 15 दिन नचलिकन बिग्रिएर गयो टेस्ट गर्दाखेरि। अनि त्यो 15 दिनमै बिग्रिने खालको पम्प किन्नु भएको छ, त्यसले त भ्रष्टाचार तपाईँको चाहिँ त्यहाँ छ भन्ने बुझिन्छ भनेर टेक्निकल अडिट गरौँ होइन, पहिला टेक्निकल अडिट गरौँ त्यस पछाडि जोडौँ भनेर मैले नै सबै सहज गरेर त्यहाँ इलेक्ट्रिकल त सबै कुराहरू गरिराखेको हो। ठिक्क तपाईँको बनाएको बेला बनाएर राखिराखेको टुटी खोल्ने भन्छ नि, त्यो टुटी खोल्ने खालको काम गर्न खोज्ने छ के अरे अहिले भइराखेको छ। अनि त्यसमा पनि तपाईँको यताउता के के भनेको जस्तो सुने, त्यसो नभन्नुहोस्। हेर्नुहोस्, हर्क साम्पाङ जति काम कसैले होइन, अब के भन्ने त्यो तपाईँहरू आफै बुझ्नुहोस् है। त्यस्तो साह्रो काम गर्ने मान्छे हो, योजनाबाट, श्रमबाट, बजेटबाट होइन, सहयोगबाट सबै खालका तपाईँको चाहिँ नि बहुआयामिक विकास गर्ने मान्छेलाई उडाउन थाल्नुभयो तपाईँहरूले है। राजनीति नगर्न सक्नुहुन्न भयो। यो भ्रम नफैलियोस् भन्न खातिर एउटा सानो बनाएको भिडियो मात्रै हो है त। नमस्कार, सजय होस्, धन्यवाद।
यो पानी चल्ने नचल्ने कुरो थिएन होइन, बिचरा अब जे भए पनि अब हामी यो पानी 15 दिनभित्र जोडिसकेर, 15 दिनभित्र जोडिसकेर हामी 20 दिनमा धराने जनतालाई पानी खुवाइसक्छौँ।
सुन्नु न, यो वेलको लागि चाहिँ सुरक्षा केही गर्नु पर्यो होला नि त।
अनि यसलाई यो त धेरै सुरक्षा गर्नु पर्दैन, यो एकदम कडा फलामकै उयोहरू हुन्छ नि त होइन।
होइन, यो पूर्व नगर प्रमुख हर्क साम्पाङले रोकेको, तपाईँ आएपछि खोलिएको हो?
अब सबैलाई धन्यवाद दिने, यो योगदान गर्ने प्रदेश पूर्व वर्तमान सबैलाई धन्यवाद दिने, कसैलाई आरोप नलाउने, धराने जनताको तिर्खामा राजनीति गर्नु हुँदैन।
अनि किन यत्रो महिना रोकिएको थियो त?
म कसैलाई आरोप लाउन आएको पनि होइन। म आएका दिनदेखि अब यस्तै भइगयो, सुक्खाको बेला पर्यो त अनि पानी खुवाउनको निम्ति लागिरहेछौँ। यो पानी अब विविध कारणले गर्दा रोकिएको थियो, धन्न खण्डहर भएन, अब जोड्छौँ।
यो पूर्व वडा अध्यक्ष नगर प्रमुखज्यूले चाहिँ टेक्निकल अडिट बिना हामी लिँदैनौँ भन्ने कुरा गर्दै हुन्थ्यो, त्यो टेक्निकल अडिट के हो, के भयो?
अब के हो भने हामी प्राविधिक अध्ययन र प्राविधिक रिपोर्टको पुष्टि बिना हामी त गर्दैनौँ। अब त्यो कुरो त हाम्रो प्राविधिक र चाहिँ नि आयोजनाको क्लियर हुन्छ। अब त्यो कुरा कम्प्लिटली खानेपानीको क्वालिटीको कुरा भइसक्यो, अब त्यो चाहिँ टेस्टै भइसक्यो। अब खानेपानीको क्वान्टिटी र अब यहाँको चाहिँ सबै आयोजनाका चाहिँ प्राविधिक कुराहरू सबै हेरिसके। अब त्यो कुरा भइसकेपछि त्यो पानीले जोड्ने प्रश्न भयो क्या। अब त्यो भनेको चाहिँ यसलाई हामीले लिँदैनौँ भनेको छैन, बुझ्नुभयो नि। त्यो सबै कुरा भएको कारणले गर्दाखेरि हामी यसलाई चाहिँ नि धरान को खानेपानी बोर्डले यसलाई चाहिँ नि स्वामित्व ग्रहण गरेर यो पानीलाई हामी अब चाहिँ नि मूल लाइनमा जोड्छौँ। अघि पनि मैले 15 दिनभित्र अब प्राविधिक के अरे निर्माण व्यवसायीले चाहिँ नि अगाडि ल्याएको आजको भोलि नै गर्ने भनेपछि हामीले उहाँले समय माग्नुभएको छ, आउँछ, तर 15 दिनभित्र जोडेर 20 दिनसम्ममा हामी खुवाइसक्छौँ पानी।
तपाईँ बोर्डको अध्यक्ष भइसके पछाडि तपाईँ राति पनि कुदिराख्नु भएको छ होइन, फिल्डमा कुदिराख्नु भएको छ, समस्या के भएर चाहिँ अहिले समस्या देखेको रहेछ, के पाउनुभयो?
कुद्ने हो, कुदिरहेको छ कुद्ने। अब यहाँ अलिअलि चुहावट सुन्नु, अलिअलि चुहावट के अलिक बिग्रेका कुराहरूलाई हामीले मर्मत समारहरू गरियो, ठाउँ ठाउँ अलिक टालटालटुलहरू गर्नुपर्ने स्थिति थियो र बिचमा अब लाइन पनि गइदियो होइन। अब यावत कारणले गर्दाखेरि अलिकति समस्याहरू पैदा भयो क्या। अब हामीसँग भएका स्रोत जति छ त्यो स्रोतलाई व्यवस्थापन गरेर खुवाउने हो हामीले होइन। अब अहिले जोड्ने भनेको चाहिँ यो जुन हामीले प्रदेशबाट चाहिँ ल्याएको यो तिनवटा इनारको पानी अब जोड्न मात्र बाँकी छ, त्यो हामी त्यही प्रोसेसमा छौँ होइन। हामी कुनै आग्रह पूर्वाग्रह राख्दैनौँ, हामीले आग्रह पूर्व पानीमा आग्रह पूर्व राखेर हुन्छ र भनियो क्या, राख्दैनौँ। जसले जहाँबाट ल्याए पनि धराने नगर जनताको तिर्खा मेटाउन ल्याएको हो, यसको सहजीकरण गर्ने, यसको समन्वय गर्ने र यसको व्यवस्थापन गर्ने जिम्मा खानेपानी बोर्डको हो। अघि पनि मैले भने यो खानेपानी बग्दै गर्दाखेरि मैले रामकुमार राई पनि देखिरहेको छु, बग्दै गर्दाखेरि हाम्रो के अरे तिलकुमार मेनाको पनि देखिरहेको छु। हेलो मान्यज्यू, हाम्रो के अरे अस्तिको मन्त्रीज्यू हाम्रो एकराज, म यो पानी खस्दै गर्दाखेरि एकराज कार्की पनि देख्छु, यो पानी खस्दै गर्दा रामकुमार राई पनि देखिरहेको छु, यो पानी खस्दै गर्दाखेरि हाम्रो तिलकुमार मेनाको पनि देखिरहेको छु, यो पानी खस्दै गर्दा उहाँ पनि देख्छु। यो पानीसँग हामी पनि छौँ क्या, छैन हामी पनि यो पानीसँग हामी पनि छौँ।
म त कहिले छुटेको छैन।
र यो पानीका निम्ति धरानका दिग्गज अग्रज अब राजनीतिज्ञ सबै लागेरै सम्भव भएको हो। अब हामी खुसी नहाँसेर कहिले हाँस्यो भने हाँसु न एकचोटि यस्तै। यो पानी चल्ने नचल्ने कुरो थिएन होइन, बिचरा अब जे भए पनि अब हामी यो पानी 15 दिनभित्र जोडिसकेर, 15 दिनभित्र जोडिसकेर हामी 20 दिनमा धराने जनतालाई पानी खुवाइसक्छौँ।
किन यो वेलको लागि चाहिँ सुरक्षा केही गर्नु पर्यो होला नि त।
अनि यसलाई यो त धेरै सुरक्षा गर्न पर्दैन, यो एकदम कडा फलामकै उतिहरू हुन्छ नि त होइन।
अनि यो पूर्व नगर प्रमुख हर्क साम्पाङले रोकेको, तपाईँ आएपछि खोलिएको हो?
अब सबैलाई धन्यवाद दिने, यो योगदान गर्ने प्रदेश पूर्व वर्तमान सबैलाई धन्यवाद दिने, कसैलाई आरोप नलाउने, धराने जनताको तिर्खामा राजनीति गर्नु हुँदैन।
अनि किन यत्रो महिना रोकिएको थियो त?
म कसैलाई आरोप लाउन आएको पनि होइन। म आएका दिनदेखि अब यस्तै भइगयो, सुक्खाको बेला पर्यो त अनि पानी खुवाउनको निम्ति लागिरहेछौँ। यो पानी अब विविध कारणले गर्दा रोकिएको थियो, धन्न खण्डहर भएन, अब जोड्छौँ।
यो पूर्व वडाध्यक्ष नगर प्रमुखज्यूले चाहिँ टेक्निकल अडिट बिना हामी लिँदैनौँ भन्ने कुरा गर्दै हुन्थ्यो, त्यो टेक्निकल अडिट के हो, के भयो?
अब के हो भने हामी प्राविधिक अध्ययन बेगर, प्राविधिक रिपोर्टको पुष्टि बिना हामी त गर्दैनौँ। अब त्यो कुरो त हाम्रो प्राविधिक र चाहिँ नि आयोजनाको क्लियर हुन्छ। अब त्यो कुरा कम्प्लिटली खानेपानीको क्वालिटीको कुरा भइसक्यो, पुरा भइसक्यो, अब त्यो चाहिँ टेस्टै भइसक्यो। अब खानेपानीको क्वान्टिटी र अब यहाँको चाहिँ सबै आयोजनाका चाहिँ प्राविधिक कुराहरू सबै हेरिसके। अब त्यो कुरा भइसकेपछि त्यो पानीले जोड्ने प्रश्न भयो क्या। अब त्यो भनेको चाहिँ यसलाई हामीले लिँदैनौँ भनेको छैन फेरि, बुझ्नुभयो नि। त्यो सबै कुरा भएको कारणले गर्दाखेरि हामी यसलाई चाहिँ नि धरान को खानेपानी बोर्डले यसलाई चाहिँ नि स्वामित्व ग्रहण गरेर यो पानीलाई हामी अब चाहिँ नि मूल लाइनमा जोड्छौँ। अघि पनि मैले 15 दिनभित्र अब प्राविधिक के अरे निर्माण व्यवसायीले चाहिँ नि अगाडि ल्याएको भए आजको भोलि नै गर्ने भनेपछि हामीले उहाँले समय माग्नुभएको छ, आउँछ, तर 15 दिनभित्र जोडेर 20 दिनसम्ममा हामी खुवाइसक्छौँ पानी।
तपाईँ बोर्डको अध्यक्ष भइसके पछाडि तपाईँ राति पनि कुदिराख्नु भएको छ होइन, फिल्डमा कुदिराख्नु भएको छ, समस्या के भएर चाहिँ अहिले समस्या देखेको रहेछ, के पाउनुभयो?
कुद्ने हो, कुदिरहेको छौँ कुद्ने। अब यहाँ अलिअलि चुहावट सुन्नु, अलिअलि चुहावट के अलिक बिग्रेका कुराहरूलाई हामीले मर्मत समारहरू गरियो, ठाउँ ठाउँ अलिक टालटालटुलहरू गर्नुपर्ने स्थिति थियो र बिचमा अब लाइन पनि गइदियो होइन। अब यावत कारणले गर्दाखेरि अलिकति समस्याहरू पैदा भयो क्या। अब हामीसँग भएका स्रोत जति छ त्यो स्रोतलाई व्यवस्थापन गरेर खुवाउने हो हामीले होइन। अब अहिले जोड्ने भनेको चाहिँ यो जुन हामीले प्रदेशबाट चाहिँ ल्याएको यो तिनवटा यिनीहरूको पानी अब जोड्न मात्र बाँकी छ, त्यो हामी त्यही प्रोसेसमा छौँ होइन। हामी कुनै आग्रह पूर्वाग्रह राख्दैनौँ। हामीले आग्रह पूर्व पानीमा आग्रह पूर्व राखेर हुन्छ र भन्ने क्या, राख्दैनौँ। जसले जहाँबाट ल्याए पनि धराने नगर जनताको तिर्खा मेटाउन ल्याएको हो, यसको सहजीकरण गर्ने, यसको समन्वय गर्ने र यसको व्यवस्थापन गर्ने जिम्मा खानेपानी बोर्डको हो। अघि पनि मैले भने यो खानेपानी बग्दै गर्दाखेरि मैले रामकुमार राई पनि देखिरहेको छु, बग्दै गर्दाखेरि हाम्रो के अरे तिलकुमार मेनाकी पनि देखिरहेको छु। हेलो मान्यज्यू, हाम्रो के अरे अस्तिको मन्त्रीज्यू हाम्रो एकराज, म यो पानी झर खस्दै गर्दाखेरि एकराज कार्की पनि देख्छु, यो पानी खस्दै गर्दा रामकुमार राई पनि देखिरहेको छु, यो पानी खस्दै गर्दाखेरि हाम्रो तिलकुमार मेनाकी पनि देखिरहेको छु, यो पानी खस्दै गर्दा उहाँ पनि देख्छु। यो पानीसँग हामी पनि छौँ क्या, छैन हामी पनि यो पानीसँग हामी पनि छौँ।
म त कहिले छुटेको छुइनँ।
र यो पानीका निम्ति धरानका दिग्गज अग्रज अब राजनीतिज्ञ सबै लागेरै सम्भव भएको हो। अब हामी खुसी नहाँसेर कहिले हाँस्यो भने हाँसु न एकचोटि यस्तै।